नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू चुनावबाट नभाग्ने स्पष्ट पार्नु भएको छ। शनिबारबाट शुरू भएको पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत आफ्नो पार्टीको रहेको दावी गर्नुभयो। तर उहाँले अहिले चुनाव हुँदैछ भनेर देशलाई अलमल्याउन सरकारले खोजिरहेको दावी गर्नुभयो। सोही कुरा बुझेर आफूहरूले संसद पुनर्स्थापनाको माग राखेको उहाँको भनाइ छ।
सरकारलाई फागुन 21 मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राहदानी रद्द र स्थानहद, निषेधाज्ञा, यो चुनावको वातावरण बनाएको। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ।
अध्यक्ष ओलीले आफ्नो पार्टी अजम्बरी रहेको पनि दावी गर्नुभयो। उहाँले जेनजी आन्दोलनप्रति लक्षित गर्दै एमालेको सान्दर्भिकता सकियो भन्ने भाष्य खडा गर्नेहरूका सामु धुवाँ, खरानी र निषेधका प्रहारहरूलाई चिर्दै पार्टीको महाधिवेशनमा जनसागर उर्लिएकाले पनि एमाले अजम्बरी बनेको आफूले ढुक्कका साथ भन्न सक्ने अवस्था आएको बताउनुभयो। उहाँले उद्घाटन समारोहमा भएको उपस्थितिले आफूलाई गौरवान्वित बनाएको पनि बताउनुभयो।
3 महिना अगाडिका ती कहाली लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आततायीहरूबाट जलाइरहिएको, जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो, पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो, यस्तो भाष्य खडा गर्न खोजिएको। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ।
अध्यक्ष ओलीले संविधान, लोकतन्त्र र त्यसको स्तम्भको रूपमा रहेका राजनीतिक दलहरूमाथिको हमला स्वीकार्य नहुने पनि चेतावनी दिनुभयो।